Hello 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 guys, welcome to my video अनि happy new year all of you. आज चाहिँ हामी जाँदैछौँ नयाँ ठाउँमा घुम्नको लागि है। आफ्नै पालिकाभित्र पनि यस्तो ठाउँ छ भनेर थाहा हुँदा हुँदै पनि जान पाएका थिएनौँ। हे आज हामी हर्षित भएछौँ घुम्नलाई दाइ घाङमाङ जाँदैछौँ पैदल सरर। टाढाको फल टिप्नलाई गाह्रै छ, तर पनि मिठो त साह्रै छ ऐसेलुको काँडो।
अनि गाइज, यो चाहिँ नोह गुफाको प्रवेशद्वार हो है त। गुफाभित्र रहेको प्राकृतिक ढुङ्गाको मूर्ति।
Hello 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 guys, welcome to my video अनि happy new year all of you. आज चाहिँ हामी जाँदैछौँ नयाँ ठाउँमा घुम्नको लागि है। आफ्नै पालिकाभित्र पनि यस्तो ठाउँ छ भनेर थाहा हुँदा हुँदै पनि जान पाएका थिएनौँ। आज चाहिँ नयाँ वर्षको अवसर पारेर हामी जाँदैछौँ। मेरो साथमा छन् बहिनीहरू र अहिले चाहिँ यता ठुल्बुवाहरू हुनुहुन्छ अनि अङ्कलहरू, दाईहरू भनौँ न, दाजुभाइहरू भनौँ न, दाजुभाइ। मलाई त दिदी भन्छ, मैले त भाइ भन्नै पऱ्यो जिन्दगीमा, हुन चाहिँ दाइ हो। एनिवे गाइजहरू, हामी जाँदैछौँ यतिखेर चाहिँ अनि हाम्रो यात्रा सुरु हुँदैछ। हामी चाहिँ कस्तो कस्तो बाटोहरू यात्रा गर्दैछौँ त पक्कै पनि अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनु होला, तपाईँहरूले थाहा पाउनु नै हुनेछ। अनि आजको यात्रा चाहिँ धेरै थकानपूर्ण अनि रोचक हुनेवाला छ। सो गाइज, अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। हे आज हामी हर्षित भएछौँ घुम्नलाई दाइ घाङमाङ जाँदैछौँ पैदल सरर। हर्षित भएछौँ घुम्नलाई दाइ घाङमाङ जाँदैछौँ पैदल सरर। घुम्नलाई दाइ घाङमाङ जाँदैछौँ पैदल सरर। थाहा छैन कति घन्टा लाग्छ होइन, लगभग 5-6 घन्टा लाग्छ कि जस्तो लाग्छ हिँडेर जाँदाखेरि त, किनभने हामी पुरै पैदल यात्रा हो। हाम्रो बहिनीहरू छ उता पारी, एकजना भाइ पनि छ, मेरो भाइ नै हो, मेरो सानोमाको, मेरो आफ्नै सानो मामुको छोरी हो, छोरी रे छोरा हो क्या छोरा। This is my mistake, sorry for that.
माथि पो जुत्ता पाकेको थियो है। आमा दिदी माथि हेर्नु न।
अलि नजिक आउन, अलि नजिक।
मैले भेट्छु।
हे रहेछ यहाँ सेलु पाकेको, खाएको होइन मात्रै हो चाखेको। ऐसेलुको काँडो, ऐसेलुको काँडैले कोरो, घर बारे रहेछौ र मन मोरो। ऐसेलुको काँडैले कोरो, घर बारे रहेछौ र मन मोरो। अलि उकालो उकालो रोडमा हिँडेर आएको नि, त्यही भएर स्वर चाहिँ अलि आत्तिएको जस्तो भएको छ गाइस, तर म आत्तिएको होइन होइन। ऐसेलु पाकेको छ मजाले है, खाने भए आउनुहोस् के अरे नोह गुफा जाने बाटोमा। वाउ, निम्तलै माना एक्लो देखाउँदै आउँदै।
ऊ त्यता मास्तिर कस्तो राम्रो।
अलि माथि माथि झन् यस्तो धेरै छ कि, तर के गर्नु, अलि जुम गरेर देखाइदेऊ न, खान मन लागोस् अलि अलि।
मलाई दिनु न, म नि खान्छु। मलाई नि खान्छु।
आमाको बारेमा
दिदीलाई टिप्नु न, हेर्नु न दिदी माथि।
हे काँडाको फल टिप्नलाई गाह्रै छ, तर पनि मिठो त साह्रै छ। ऐसेलुको काँडो, ऐसेलुको काँडैले कोरो, घर बारे रहेछौ र मन मोरो। ऐसेलुको।
काँडैले करो घर बारेरै छौ र मन मर।
छिट जाऊँ न।
हामी चाहिँ घुम्न जान लागेको अनि खाजा किन्न जान लागेको है।
मजाले।
अनि हेर्नुहोस् न कति राम्रो गेट बनाएर उता पारीको डाँडा पुग्नु छ। यो पारी यो देखिएको गाउँभन्दा पनि पारीको डाँडा पुग्नु छ है। यो चाहिँ यहाँ खोरिया हो है। यस्तो देख्ने, यो देख्नुभएको पाखा तपाईँहरू अन्त देख्नुहुन्थ्यो भने चाहिँ के अरे यतातिर यस्तोमा वन जङ्गल देख्नुहुन्थ्यो, जङ्गलहरू देख्नुहुन्थ्यो। तर यस्तो यहाँ चाहिँ पुरै खेती गरिएको छ है। यहाँ मकैका ढोडहरू छन्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो पुरै खेती गरिएको जमिनहरू हो। हाम्रो यात्रा लगभग 2 घन्टा जति भइसक्यो। हामी अझै पनि आधा बाटो पनि पुगेका छैनौँ। दुङमाङ भर्खरै पुग्न लागिरहेका छौँ। यतिखेर दुङमाङको स्कुल आउन लागिसकेको छ। म तपाईँहरूलाई त्यो स्कुल पनि देखाउने नै छु। फाइनल्ली गाइज हामी दुङमाङको स्कुल आइपुगिसकेका छौँ। अनि ओ नो है, कति टाढा हो जिन्दगानीमा टाढा चाहिँ लास्टै टाढा हो। दुङमाङको स्कुल, यो दुङमाङको स्कुलमा आइपुग्यौँ। दुङबाङ जलदेवी आधारभूत विद्यालय, श्री जलदेवी बेसिक स्कुल, बेनीघाट राङ 8 दुङबाङमा आइपुग्यौँ हामी यतिखेर। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यो स्कुलको वरपरको दृश्य यस्तो छ है गाइजहरू।
चलो।
यो पारिपट्टि देखिएको गाउँ देखिन्छ कि देखिन्न, कहाँ गयो? यो पारिपट्टि देखिएको गाउँ चाहिँ यदि देख्नुहुन्छ भने यो गाउँ चाहिँ रोबाङ भित्ता हो, रोबाङ हो, रोबाङ। यो दुङबाङ स्कुल अनि यहाँसम्म रोड छ। अनि यो रोड यहाँबाट फिनिस भएको छ, हेरौँ है। यहाँबाट रोड फिनिस भइसकेको दृश्य, भइसकेपछिको दृश्य अब कस्तो छ झलेको। अब यो बाटोबाट हामी जानुपर्नेछ। कुन चाहिँ भित्ता थाहा छैन है, अब गाइडहरू अगाडि हुनुहुन्छ। फाइनल्ली गाइज हामी घाङमाङ गाउँ आइपुग्यौँ। अब यो गाउँबाट चाहिँ अझै छ, घाङमाङबाट पनि अझै टाढा नै छ, टाढै छ है बाटो चाहिँ। फाइनल्ली अब पुग्न लाग्यो हामी, थोरै समय बाँकी छ, धेरै छैन। अब कति समयमा पुग्छौँ है त हामी, अब पुग्न लागेका छौँ। यस्तो बाटो जानुपर्छ।
यो पानी, यहाँको पानी चाहिँ कहाँ कहाँ निक्लेछ त?
Finally guys Chautara. All are sitting here.
मर्ला जस्तो भइरहेछ मलाई चाहिँ।
This is no cave.
कस्तो लाग्यो साथी ह्याप्पी न्यु इयर? कस्तो मजा कस्तो हाँसिरहेको।
बेलुका गैँडा फल्छ ह्याप्पी न्यु इयरहरूको।
सबैको गाला रातो रातो, जिउ तातो तातो।
भित्र पसेपछि अनि तातो हुन्छ।
जेन्सा फेरि आउने हो यो ठाउँमा?
चिसो हुन्छ भित्र।
नआउने। चेत्यो सुँगुरको बारा चेत्यो चेत्यो अझै आउने हो? तिमी नि अझै आउने हो?
आउनु पाए त आउनु।
तिमी नि अझै आउने हो?
आउन पाए त आउने हो।
निर्मला अझै आउने?
अझ कहाँ कहाँ पुग्नु मन लागिरहेछ होइन?
मन्दिप आउने आउने अझै आउने यो ठाउँमा?
आउने।
आउने ए आउने अझै बहिनी। ल ठिक छ।
फेरि उतै भाग्यो।
भागेर हाम्रो भाइ बिचरा। ल अनि मलाई दिदी भन्छ त भाइ भन्नै पऱ्यो नि।
दाइ हो रे भाइ भन्नु। तिमी बिनामा।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। यो चाहिँ प्रवेशद्वार यस्तो छ यहाँ।
अगाडि आयो त।
अनि कता
तपाईँ बिस्तारै छानी छानी स्याहार ल।
के यस्तो ओइ के हो यो? के हो यो?
अनि बजाउनको लागि मादलहरू नि हुन्छ भन्थे नि।
उता जानुपर्छ, उताबाट फर्किकन यता माथि जानु।
हो अझै अब हो र।
के ढुङ्गा नि कस्तो अलग्गो त अनि।
ओए
हेर्नु न।
अँधेरो छ के के त।
भाइ ल त बाल्न। भाइ बाल्दैन यहाँ माथि।
ओए यहाँ सिधा नआऊ है, फेरि टोकेला अघि म जस्तै।
ए यहाँ पत्रकार नि पुगिसक्यो।
पत्रकारहरू।
साँच्ची नै अमेजिङ छ यहाँको दृश्यहरू। तपाईँहरूलाई पक्कै पनि यो भिडियो हेर्नु भइसकेपछि चाहिँ एकचोटि आउनु नभुल्नु होला है।
यहाँ बत्ती पुग्यो भने चाहिँ कस्तो रमाइलो
तपाईँहरूको सारा थकान प्यासहरू चाहिँ सबै मेटिन्छ यहाँबाट आउनु भएपछि चाहिँ।
के अलग्गो?
यत्रो बाङहरू हेर। ल let's go.
अब कहाँबाट उक्लिने?
त्यो त वास्ता खाइन सकिन्छ मास्तिर जान।
खोइ त अगाडि मान्छे हिँडेको छैन, हामी अगाडि हिँड्ने क्या हो?
खोइ त वेयर is guide? यो भित्र गुफा भित्रभित्र पानी हेर्नुहोस् यहाँ। यो माथि माथि आएको छैन, यो भित्रभित्रै गएको छ यो पानी चाहिँ। यो कहाँ गएको छ I don't know है। प्रकृति यो मोबाइल यसरी देखाऊ अनि लिएर आऊ है। पज गर, भिडियो पज गर।
चप्पल छोड्नु
यहीँ फुकालेर जाउँ। ओ नो, चप्पल लगाएर सक्थ्यो होला। यहाँको संरचनाले उज्यालो देख्ने भनेको यसरी लाइट बालेको बेलामा हो, नत्र त सम्झिनी पानी छम्किनी। ओ नो, हेर है बिस्तारै है। अझै माथि पुग्न सकिन्छ। ओ नो, से गाइजहरू यहाँ पानी छ है, हेरेर आउँ है, फेरि मोबाइल जाला मुनतिर। ओ नो, टाढा जाडो भयो रे। अझै मासतिर जाने? ओ नो, अब अच्छा
जेनिसा बिस्तारै चढ ल। खोइ कहाँ? अब चढ्छु पनि। ल त्यसलाई ल आऊ म तानिदिन्छु।
सुत्ने ठाउँ, मान्छे सुत्ने ठाउँ। मुसा मरेछ बिचरा यो।
खोइ म तपाईँलाई तान्छु।
यस्तो छ ठाउँ, कति लामो ठाउँ, अझ कति लामो गुफा।
मुनालाई तान्नुपर्छ भने मुनालाई तान्दैछ तान्ने हौ।
हैसे
आउनु सानो
यति हो अब।
गयो भने त छ।
यताबाट पनि जान्छ मान्छे त, यताबाट पनि जान्छ।
हजुर उन्नु एकछिन
तर हामी पनि गएको छैनौँ, तर पछाडि बस्ने मामाहरू चाहिँ गएको।
हो र,
रामबहादुर अङ्कलहरू यताबाट माथि छिर्नुहुन्छ।
माथि छिर्नुहुन्छ? अम्बो
यहाँबाट चाहिँ सक्दैन।
हजुर, यति नै यहाँबाट उता
फाइनली हामी पुग्यौँ।
झर्ने
ओइ टिकुरी डाम
सबै टुङ्गेर झर्ने हो त होला।
के यस्तै हो?
सबै टुङ्गियो त छिटो नै पुग्छ।
यतिकै हो,
हजुर, यता खन्डो छ, घुम्ने ठाउँ तर हिँड्न गाह्रो हुन्छ।
नजाने है, नजाने।
यता तलतिर जान्छ, जानु त तलतिर जान्छ।
हजुर छिटो नै पुग्छ अनि। अब कताबाट जान्छ भन्नुभयो?
हजुर,
मासतिर चाहिँ कताबाट पुग्छ भन्नुभयो?
उताबाट त्यो उताबाट देखाएको थियो नि त्यो,
हजुर त्यताबाटै।
अनि फाइनल्ली हामी चाहिँ घुमेर फर्किसकेका छौँ र एकदमै भोक लाग्यो।
तर हामी चाहिँ माथि गएको
अनि हामीले लगेको चिउरा र चाउचाउ चाहिँ हामी चाहिँ खान थालेको भन्दा पनि मैले चाहिँ अब
तलबाट निस्किनु यता माथि आउनु
यताबाट जान्छ, त्यताबाट नजानु।
अब यतिकै त होला नि।
अब घर खै देखाउँ।
फाइनली पसिना पनि निक्ल्यो मेरो त।
इन्डिङ स्पोट
यस्तो सुरुङ र कहाँ चढ्नै सक्दैन होला।
चढ्नलाई गाह्रो हुन्छ।
यहाँ पनि छ छन् चाहिँ, तर यहाँबाट चढ्न गाह्रो होला भनेर हो।
सक्दैन।
तर हामी चाहिँ सबै झरेको।
धसारेर निक्ल्यो अरे। फाइनल्ली गाइज हामी चितवन र धादिङको सिमानामा छौँ यतिखेर। यतातिर हेर्छौँ भनेदेखि यो चितवन जिल्ला, अनि यहाँदेखि उतातिर चाहिँ फेरि धादिङ जिल्ला। यो चितवनको राप्ती नगरपालिका यतातिर हो भनेदेखि उता चाहिँ यता चाहिँ धादिङको बेनी घाटोडाङ गाउँपालिका।
अनि यो दृश्य चाहिँ हाम्रो नेपालको राष्ट्रिय लालीगुराँस, जुन लालीगुराँस चाहिँ हामी बाटोमा फर्किँदै गरेको दृश्य हो त।
अनि यो चाहिँ के अरे ऐना के अरे लाखबाङ्रे, यो लाखौँ तारा जस्तै यो ढुङ्गाहरू तारा जस्तै चम्किरहने भएर र धेरै ढुङ्गाहरू भएको भएर चाहिँ लाखबाङ भनिएको रे। गाइस this is बनबेसार। बनबेसार
बनबेसार भन्दा पनि वनदुवा हेर यो त।
भएको छ त। मेरो हालत यस्तो भइसक्यो, मानतिर लाग्यो, मुख सुक्खा भइरह। गाइस यो चाहिँ चितवन जिल्लाको कान्दा भन्ने गाउँ, अनि यो चाहिँ तल देख्नु भएको छ होला स्कुल, जहाँ चाहिँ होस्टेल पनि छ। यहाँ हाम्रो बाजे, एकजना बाजे भेट्नु भएको छ अनि यहाँ ठुलोले कुरा गर्दै हुनुहुन्छ। फाइनल्ली गाइज हामी चाहिँ नुहक गुफा गएर फर्किसकेका छौँ। लाली गुराँस बाटोमा भेटिएको यो चाहिँ। अनि लास्टै ज्यान गलिरहेको छ। यो मेरो आवाज यसरी कडा भएर मात्रै हो, तर लास्टै यो ज्यानहरू यो घुँडाहरू धेरै गलिरहेको छ। सबैजना पाकेको केरा जस्तै अब लाताक लुतुक लाताक लुतुक गलिरहेको छ। अनि गाइज एउटा कुरा चाहिँ तपाईँहरूलाई के इन्फर्मेसन गराउन चाहन्छु भनेदेखि त्यो घाङमाङतिर चाहिँ कुनै पनि पसल घर छैन है। तपाईँहरू ए त्यतातिर पसल छ भनेर हामी जस्तै भएर जानुभयो भनेदेखि भोकले लतक लुतुक भएर हामीभन्दा पनि क्लातुक के के हुन्छ है। एकदमै विचार गर्नु भएर चाहिँ आफूसँग चाहिँ लैजानु होला प्याक गरेर सामानहरू, खानेकुराहरू, के को अरू अरू सामान। तपाईँसँग पैसा भएर मात्रै हुँदैन, त्यहाँ त पैसा त त्यहाँ त कागज जस्तै लाग्छ, त्यहाँ काम लाग्दैन पैसा भएर। त्यही भएर खानेकुरा टन्नै बोकेर लैजानु होला, सकेसम्म अगाउने खानेकुराहरू लैजानु होला होइन। जङ्क फुडमा अरू ए तपाईँहरू ए यो टाढा यात्रामा चिजबल खाँदै जानुहुन्छ, कुरकुरे खाँदै जानुहुन्छ भनेर चिजबल र कुरकुरे झोलाभरि ल्याउनु होला, तपाईँ भोकले मर्नुहुन्छ। त्योभन्दा बरु चिउराहरू, दालमोटहरू, चाउचाउहरू, बिस्कुटहरू लिएर आउनु होला। र पानी त तपाईँहरूले बाटो बाटोमा भेट्नु नै हुनेछ, तपाईँहरू पानीको लागि चाहिँ टेन्सन गर्नु पर्दैन। र तपाईँहरू आउनुभयो भने चाहिँ त्यहाँ पुग्नु भएपछि चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ रिलिफ फिल हुनेछ क्या होइन, एकदमै रिलिफ फिल हुनेछ। अनि तपाईँहरू जानुभयो भने त्यहाँ पुग्नु भएपछि चाहिँ जाँदाखेरि र आउँदाखेरि चाहिँ गाह्रै छ, किनभने दूरीको हिसाबले गर्दाखेरि पनि यो पृथ्वी राजमार्गबाट चाहिँ एकदमै धेरै टाढा छ। त्यसैले गर्दाखेरि त्यहाँ पुग्नु भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ आनन्द, तपाईँहरू चाहिँ ओहो म अर्कै संसारमा आइपुगेँ क्या हो जस्तो लाग्छ होइन। धेरैवटा तलाहरू छन् त्यहाँ चाहिँ, तपाईँहरू जानुभयो भने एकदम रमाइलो पनि छ। अनि सबैजना यहाँ लोलाउनु भएको छ, त्यतातिर देखाइदिउँ त। यता लोलाउनु भएर चाहिँ यहाँ बसिरहनु भएको छ, यहाँ टोलाउनु भएको छ, लोलाउनु मात्रै होइन टोलाउनु पनि भएको छ।
यता।
अनि गाइस अब चाहिँ म मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching my vlog. अन्तिमसम्म हेरेर साथ दिनुभयो अनि त्यसपछि जसरी माया गरिदिनु भएको छ गएका दिनहरूमा त्यसै गरेर माया गरिदिनु होला। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो बेनीघाट उडाङ गाउँपालिका धादिङ जिल्लाको बेनीघाट उडाङ गाउँपालिकाको वडा नम्बर 8 को चाहिँ घाङमाङमा रहेको नोहक गुफा, जुन दक्षिण एसियाकै सबैभन्दा ठुलो गुफा पनि हो, मेबी यो संसारकै सबैभन्दा ठुलो गुफा पनि हुनसक्छ, किनभने धेरै एक्सप्लोर भएको छैन नि त्यो। अब धेरै विज्ञहरू त्यहाँ जानु भएर चाहिँ त्यहाँ चाहिँ गएर अध्ययन अनुसन्धान गर्नुभएको छैन नि त। यदि सबैजनाले गएर चाहिँ अध्ययन अनुसन्धान गर्ने हो, सबैजना त कहाँ अध्ययन अनुसन्धान गर्नु भनौँ न, जो जसले पनि अध्ययन अनुसन्धान गर्नुहुन्छ उहाँहरूले चाहिँ गर्नुभयो भनेदेखि चाहिँ मेबी संसारकै सबैभन्दा ठुलो गुफा पनि हुन सक्ने सम्भावना मैले देखेको चाहिँ। जहाँसम्म हामी पुग्यौँ, जहाँसम्म हामी सक्यौँ त्यहाँसम्म हामी पुग्यौँ र फर्कियौँ। तपाईँहरू पनि जानुभयो भनेदेखि चाहिँ त्यहाँ एकदमै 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 आश्चर्यचकित हुनेछ। र गाइज अब भने चाहिँ हामी अफ हुन्छौँ यो भिडियोबाट। Thank you so much for watching.